म शर्मिला सुधारा, ओझेलका खबरमा यहाँलाई स्वागत छ। दर्शकबिन, बेपत्ता व्यक्तिको शैक्षिक प्रमाणपत्र दुरुपयोग गरेर कागजमा शिक्षक नियुक्ति गर्दै राज्यको 8 लाख भन्दा बढी रकम अपचलन गर्ने गुल्मीको एक विद्यालय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदै विशेष अदालतको फन्दामा परेको छ। कालीगण्डकी गाउँपालिका 1 हर्मीचौरको देउराली माध्यमिक विद्यालय यस्तो फन्दामा परेको हो।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि राज्यले वर्षेनी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। तर जुन सिकाइ वा प्रयोजनका लागि सरकारले बजेट पठाउँछ त्यो सही प्रयोजनमा खर्च नगरी स्वयं विद्यालयका टाठाबाठाहरूले खर्च गरी दुरुपयोग गर्छन् भने कसरी सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान होला? यही सवाल उठेको छ गुल्मीको एक विद्यालयले गरेको हरकत हालै खुलासा हुँदा। शैक्षिक वर्ष 2077-78 मा कक्षा 9 र 10 को अंग्रेजी, गणित वा विज्ञान विषयको शिक्षक सिकाइ अनुदान कार्यक्रम ल्याएको थियो। त्यसका लागि उक्त कार्यक्रम परेका विद्यालयहरूले एक एकजना शिक्षक नियुक्ति गर्नुपर्ने थियो। तर गुल्मीको कालीगण्डकी गाउँपालिका 1 हर्मीचौरमा रहेको देउराली माध्यमिक विद्यालयले भने शिक्षक नै नियुक्ति नगरी फर्जी शिक्षक नियुक्तिको कागजपत्र बनाएर 2 वर्षसम्म तलब खुवाएको फर्जी हाजिर देखाएर कालीगण्डकी गाउँपालिकाबाट 8 लाख भन्दा बढी रकम भुक्तानी गरेर अनियमितता गरेको हालै मात्र खुलासा भएको छ। त्यस विद्यालयले आर्थिक वर्ष 2077-78 मा बेपत्ता भनिएका व्यक्ति देवी प्रसाद पन्थको शैक्षिक प्रमाणपत्र र अन्य आवश्यक कागजपत्र दुरुपयोग गरी कालीगण्डकी गाउँपालिकामा पेश गरेर कागजी शिक्षक नियुक्ति गरेको र सोही वर्ष त्यस पालिकाबाट 4,32,000 र दोस्रो वर्ष 4,55,880 रुपियाँ सहित कुल 8,87,880 रुपियाँ निकासा गरी दुरुपयोग गरेको हालै खुलासा भएको हो। जुन कुरा सायद खुलासा हुने थिएन, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि यस्तो खुलासा हुन पुगेको हो। मिति 2081 माघ 29 गते गुल्मी जिल्ला कालीगण्डकी गाउँपालिका 1 स्थित देउराली माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेतको मिलोमतोमा शिक्षक नियुक्तिमा अनियमितता गरेको भन्ने उजुरी निवेदन सम्बन्धमा अनुसन्धान हुँदा गुल्मीको माध्यमिक तह कक्षा 9 र 10 को अंग्रेजी, गणित वा विज्ञान विषयको शिक्षण सिकाइ अनुदान कार्यक्रम अन्तर्गतको रिक्त शिक्षक पदमा नियुक्ति गर्नका लागि आएको शिक्षण सिकाइ अनुदान कार्यक्रमको रकम देउराली माध्यमिक विद्यालयले प्रचलित ऐन तथा नियमावलीमा उल्लेख भए अनुसारको विधि तथा प्रक्रियाको आधारमा शिक्षक छनौटको कुनै कानुनी प्रक्रिया पूरा नगरी बेपत्ता भनिएका व्यक्तिको शैक्षिक प्रमाणपत्र दुरुपयोग गरी नियुक्ति दिने कार्य गरेको निजको नाममा नक्कली कागजात बनाई नियुक्ति पत्र हाजिर भएको पत्र हाजिर विवरण बनाई हाजिरी प्रमाणित गरी कालीगण्डकी गाउँपालिकामा पेश गरी गैरकानुनी रूपमा विद्यालयमा अनुपस्थित शिक्षकको नाममा पारिश्रमिक रकम निकासा गराई वार्षिक एकमुष्ट तलब बुझेको झुटा फर्जी लेखा परीक्षण समेत गरी दुरुपयोग गर्ने बन्यतपूर्ण मनसायले कार्य गरी लाभ लिएको देखिएबाट उक्त कार्यमा संलग्न देह बमोजिमका प्रतिवादीलाई देह बमोजिमका कसुर तथा सजायको माग दाबी लिई आज विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पठाइएको पत्रमा यस्तो उल्लेख छ। सो पत्र अनुसार देउराली माध्यमिक विद्यालयका तत्कालीन अध्यक्ष नगेन्द्र प्रसाद सापकोटा, प्रधान अध्यापक तथा विद्यालय व्यवस्थापन समितिका तत्कालीन सदस्य सचिव मित्रलाल पाण्डे, विद्यालय कर्मचारी सहायक लेखापाल प्रेम नारायण पाण्डे, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू वेदबहादुर राणा मगर, लक्ष्मी भण्डारी नेउपाने, पदम पाणी पाण्डे, सरस्वती पाण्डे, ईश्वर दर्लामीरा बलबहादुर नेउपाने सहित 8 जनालाई जनही 8,87,880 रुपियाँका दरले बिगो जरिमाना कसुर तथा सजायको माग दाबी सहित अख्तियारले विशेष अदालतमा आरोप पत्र दायर गरेको उल्लेख छ। उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐनका विभिन्न दफा उपदफा बमोजिम कैद सजाय समेत हुने पत्रमा उल्लेख छ। 1-2 महिनाको तलब होइन, 2-2 वर्षको तलब कालीगण्डकी गाउँपालिकाले के हेरेर भुक्तानी दियो त? यस सम्बन्धमा हामी त्यस पालिकाका शिक्षा शाखा प्रमुख अग्निधर पराजुलीसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो सर, नमस्कार।
हजुर नमस्कार।
सर, कालीगण्डकी गाउँपालिकाको शिक्षा शाखा प्रमुख बोल्दै हुनुहुन्छ अग्निधर पराजुली, होइन?
हजुर सर, हजुर
तपाईँको वडा नम्बर 1 देउराली माविमा 2 आर्थिक वर्ष गरेर तपाईँहरूले झन्डै 8 लाख भन्दा बढी तलब खुवाउनु भएको छ, होइन?
हजुर।
त्यति बेला तपाईँहरूले सुपरिवेक्षण गर्नु भएन विद्यालयमा त्यो टिचर हाजिर छ कि छैन भनेर?
गरिएन, अब हामी विश्वास आधारमा काम गरियो।
अनि समय पनि त्यस्तो कोरोनाको समय थियो, त्यसमा हुँदाखेरि विद्यालयमा पनि गइएन। विद्यालयले चाहिँ एकमुष्ट भाग गरेर एकमुष्ट दिने भन्ने सिस्टम थियो, भुक्तानी गरियो, तर त्यो सुपरिवेशन गरिएन, त्यो वर्षमा चाहिँ गरिएन सर।
भनेपछि त्यो फर्जी हाजिरी ल्याएर त्यहाँ तपाईँहरूलाई पेश गरियो भन्ने कुरा त प्रश्न भयो नि, भएन र?
मार्क फारममा विद्यालयबाट चाहिँ रित पुगेको मार्क फारम र नि आयो के अरे, अनि मार्क फारम आएपछि मार्क फारमको आधारमा विद्यालयको खातामा चाहिँ हामीले रकम दाखिला गऱ्यौँ।
पहिलो वर्ष आर्थिक वर्ष 77-78 मा
78-79 र 79-80 हो 2 वर्ष।
पहिलो वर्ष कति गयो भन्नुभयो रकम विद्यालय खातामा?
पहिलो वर्ष चाहिँ 4,32,000 गयो, अनि दोस्रो आर्थिक वर्षमा चाहिँ 4,55,880 गयो सर।
हजुर, भनेपछि त्यहाँ त जनप्रतिनिधिहरू पनि निकै विद्यालयमा जाने, हाजिरी हेर्ने गर्नुहुन्छ, अनि कर्मचारी विशेष गरेर शिक्षा शाखाले त अलिकति वाच गर्नु पर्थ्यो नि त्यो बेला, होइन र सर?
गर्न पर्ने हो, गर्न पनि गरिरहिन्छ, गरिन्छ। अब त्यहाँ चाहिँ अब संयोग त्यस्तो जुरेछ कि।
होइन, दुई दुई वर्ष तपाईँको 1 महिना 2 महिना 3 महिना कुरा होइन नि, दुई दुई वर्षसम्म एउटा टिचर चाहिँ दुई दुई वर्षसम्म त तपाईँहरूको वाच भएन, 1 वर्ष हो, 6 महिना हो, होइन र?
हजुर हजुर हजुर,
कमजोरी त भएको हो नि।
कमजोरी भएको हामी जान सकिएन त हाम्रो कमजोरी भयो, अनि नियमन गर्नुपर्ने थियो। अब यो चाहिँ हाम्रो आफ्नै प्राविधिक समस्या भयो यहाँ चाहिँ।
अनि पहिला अख्तियारको पत्र आयो के अरे 2080 को असारको त्यस्तै 10-15 गते पत्र आएको अरे, होइन र?
80, हजुर सर, त्यस्तै भयो। 80को
अनि उहाँहरूले त्यो थाहा पाइसकेपछि उहाँहरूले त्यसपछि त्यही 2080 तिर लिएर तपाईँहरूलाई फिर्ता गरिदिनु भयो अरे, होइन, पालिका रकम?
भएर 80को अब जेठ महिना होला ठ्याक्कै मिति थाहा भएन। पत्र आइसकेपछि अनि हामी उहाँहरूलाई खबर गऱ्यौँ, उहाँहरूलाई बोलाएर चाहिँ हेरेर त्यो सबै कुरा गर्दाखेरि नभएको पनि उहाँहरूले चाहिँ बाट थाहा भयो। त्यसपछि यो शुल्क चाहिँ फेरि जस्ताको तस्तै छ, हामी शुल्क खातामा छ, हामी केही हिनामिना गरेका छैनौँ भनेर भन्नुभयो उहाँहरूले।
हजुर,
अनि त्यो पैसा दाखिला गर्नुहोस् भनेर उहाँहरूले चाहिँ दाखिला गर्नुभयो।
अब फिल्डमा नहेरिकन तलब दिन हुँदो रहेछ भन्ने कुरा तपाईँले त पाठ सिक्नुभयो नि, सिक्नु भएन र?
एकदम पाठ सिकियो, सिकाइ भइरहेछ, जीवन सिकाइ सिकाइ चलन रहेछ, सिक्दै सिक्दै गइएछ।
सबै पालिकालाई भयो।
यसबाट पनि धेरै पाठ सिकियो। विश्वास गरेर संसार चल्ने हो कि विश्वासै नगर्न पनि नमिल्ने, अनि समस्या पर्ने। फेरि हामीले यहाँबाट जाने रकम चाहिँ व्यक्तिको खातामा हालिदिने भएको भएदेखि हामीलाई अलिक समस्या हुन्थ्यो। हामी विद्यालय खातामा राख्नुपर्ने हुँदाखेरि अनि फेरि विद्यालयमा पनि अडिट हुने,
अनि त्यसो भए त विद्यालयको त्यो विद्यार्थी हाजिर, दिवा खाजा आदि इत्यादि पनि त सबै यसरी नै हुने भयो नि सर, होइन र?
विद्यालयले दिन्छ, हाजिरी प्रमाणित गरेको आधारमा दिन्छौँ, हामी विद्यालयको कागजपत्रको आधारमा नै भुक्तानी दिन्छौँ, सबै चिजहरू त्यही गर्छौँ सर।
अब हामी देउराली माध्यमिक विद्यालयका तत्कालीन प्रधान अध्यापक मित्रलाल पाण्डेसँग टेलिफोन कुराकानी गर्दैछौँ। हेलो, नमस्कार।
हजुर नमस्कार नमस्कार।
हजुर, मित्रलाल पाण्डे देउराली माविको तत्कालीन प्र होइन? अनि बेपत्ता भएकै मान्छेलाई शिक्षक नियुक्ति गरेर दुई दुई वर्षको तलब किन यसरी झिक्किया होला?
यसो त्यो समितिले त एउटा लालचा देखाएर
कुन समितिका को मान्छे लालच देखायो तपाईँलाई?
बलबहादुर नेउपाने अनि नगेन्द्र प्रसाद सापकोटा, नगेन्द्र प्रसाद हुनुहुन्थ्यो अध्यक्ष, सदस्यमा बलबहादुरजी पनि हुनुहुन्थ्यो।
जो अध्यक्ष हुनुहुन्थ्यो होइन? अनि तपाईँ फसेको हो कि आफै नियत बस हो?
यसमा म फसियो, फसिएपछि अब आफैले गरे जस्तै त बनाउनु,
त्यही त, सिग्नेचर त तपाईँकै हुन्छ।
मेरै सिग्नेचर हुनु पऱ्यो नि ती सबै कुरा। अब त्यो चोर बाटो जति भयो।
के छ अब तपाईँको अख्तियारबाट मुद्दा चाहिँ विशेष अदालतमा गइसकेको छ, फेरि पैसा पनि तपाईँहरूले बुझाउनु भएको रहेछ नि, होइन?
हजुर पैसा बुझाएको छ।
पैसा बुझाएर उम्किने ठाउँ त आएन। आज मात्रै एउटा बाँसबारीको जग्गाको पैसा सरकारका नाममा फिर्ता गरियो, यो मुद्दा दर्ता हुन्न भन्ने कुरा पनि कतिपय नेताले भनेको सुनेको थिएँ, होइन? त्यस्तो त तलका मान्छेलाई छुट नहोला।
हजुर
यद्यपि गल्ती चाहिँ भयो तपाईँहरूको,
गल्ती भयो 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 भयो, चोरै आना गल्ती भयो।
सोह्रै आना गल्ती भयो, होइन? त्यो रकम चाहिँ अहिले त्यति बेला हिनाबिना जुन त बुझाउनु भयो, व्यक्तिबाट उठाउनु भयो कि विद्यालयको पैसा लगेर बुझाउनु भयो त्यति बेला?
होइन, सोही पैसा जो मौजा थियो नि हाम्रो खातामै थियो कि खातामै थियो।
ए हजुर हजुर, मासिएको थिएन।
यो के हो भन्नुहुन्छ भने सर, नियत सफा काम चोर।
ए काम चाहिँ चोर गरियो, त्यो विद्यालयलाई पैसा बचाउनलाई चाहिँ।
नियत चाहिँ सबै अब त्यहाँ अब म लगायत समिति सबैको नियत चाहिँ एकदम चोखो सफा, काम चाहिँ चोर, बुझ्नुभयो नि। त्यहाँ दुई तिनजना शिक्षकहरू राखेर चलाइएको थियो। त्यसरी चोर बाटो गएर अब गन्तव्यमा पुग्न सकियो भने एक दुई वर्ष विद्यालय चलाउन सकिन्थ्यो कि भन्ने समितिको सोच।
अनि तपाईँको कति वर्षपछि पेन्सन निक्लिनु भयो तपाईँ?
म त तुरुन्तै निस्किएँ नि। मैले अब त्यो पैसा फिर्ता गर्नुहोस् है फिर्ता गर्नुहोस् है भन्दै म असारको 10 गतेसम्म मात्रै विद्यालयमा थिएँ। 11 गते म विद्यालय जान पाउने हकै थिएन। 2080 3/10 गतेसम्म मात्रै मेरो विद्यालय थियो।
हजुर, देवी प्रसाद पन्त चाहिँ 2071 सालमा पनि त्यहाँ शिक्षकमा हुनुहुन्थ्यो के अरे, होइन?
निनावी राहतमा
अनि त्यसपछि कति सालमा त्यहाँबाट जानुभएको थियो?
यहाँ चाहिँ त्यो सबै कुराहरू अलिकति विद्यालय छोडेर घर बसेपछि
ठिक छ, अब धन्न बेलै भयो, ठिक छ, धन्न बेलैमा पेन्सन निक्लिनु भएछ, नत्र गाह्रो हुने थियो। अब झन् फेरि पनि तपाईँको विशेष अदालतमा उभिनु पर्ने भयो होइन त?
होइन, उभिनु त पक्कै पर्यो। अब यहाँ पत्र आउँदैछ, अब तमघास मार्फतै आउने हो अरे।
हजुर
अब यो पत्र आएपछि पत्र बुझेर होइन जाने, यो सर जानुपर्छ। अब गल्ती गरेको मान्छेले अब त्यहाँ ढाँटछाल कपट लगाइदिएर धप्पिएर लुकिएर कहाँ हुन्छ।
हुन्छ, जस्ताको तस्तै बोल्नुभयो, यहाँलाई धन्यवाद छ र बाँकी कुरा पछि गरौँला सर। उहाँले तत्कालीन व्यवस्थापन समितिले दबाब दिएको भन्ने आशय प्रकट गर्नुभयो। किन यसरी दबाब वा अन्य लालच देखाइयो त? त्यस सम्बन्धमा हामी विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष नगेन्द्र प्रसाद सापकोटासँगको टेलिफोन कुराकानीसँगै यो रिपोर्ट बिट मार्दैछौँ। हेलो, नमस्कार।
नमस्कार
हजुर, नगेन्द्र प्रसाद सापकोटा देउराली माध्यमिक विद्यालयको पूर्व अध्यक्ष होइन? नभएको शिक्षकलाई नियुक्ति गराएर पुराना डकुमेन्टहरू प्रयोग गरेर जुन नियुक्ति गरिएको रहेछ र 8 लाख भन्दा बढी रकम चाहिँ दुरुपयोग गरिएको भनेर चाहिँ अख्तियार मार्फत चाहिँ तपाईँको विशेष अदालतमा पनि गएको छ। त्यस्तो कार्य किन गर्नुभयो होला सर?
सर, यस्तो छ, उहाँ त्यो जुन सर हुनुहुन्छ नि, उहाँ सर पहिले हाम्रो विद्यालयमा पढाउनुहुन्थ्यो।
2071 सालतिर होला के अरे होइन?
उहाँले पढाउनुहुन्थ्यो, उहाँका डकुमेन्टहरू कागज त्यहीँ थिए। कोरोना आयो नि सर, त्यो बिचमा कोरोना आउने बेलामा सर घरतिर जानुभयो। घरतिर गइसकेपछि सर आउँछु आउँछु भन्ने भयो, पछि चाहिँ सर हराउनु भयो भन्ने कुराकानी थाहा पाइयो।
हजुर,
त्यस्तै चाहिँ उहाँको डकुमेन्ट चाहिँ पेस गरेर हामीले तलब निकालेको सर। अरू शिक्षकहरूलाई खुवाउनका लागि भनेर हामीले त्यो तलब निकालियो।
त्यही त, तपाईँको उहाँ शिक्षक त तपाईँको दिगामको एउटा विद्यालयमा +2 पढाउन भनेर जानुभएको थियो, बस्नु भएको पनि रहेछ। त्यहाँ पनि 1-2 वर्ष पढाएर त्यहाँबाट बेपत्ता भएको भन्ने छ नि देवी प्रसादजीले, होइन?
विपत्ता भएको यहाँबाट होइन, उता गइसकेपछि हो।
हो त, यसरी राज्य छल्छु भन्दाखेरि फसिन त रहेछ नि होइन सर? हेलो,
होइन त यस्तो छ सर, अब कानुन त विपरीत काम गरिएकै हो होइन। पैसा चाहिँ हिनामिना गरिएको छैन। हामीले चाहिँ विद्यालयमा अरू शिक्षकहरूलाई मावि नियादी राहतमा बसेका शिक्षकहरूलाई मावि पढाउनका लागि थप तलब खुवाइन्थ्यो। नियादीमा पढाउने सरहरूले थप तलब नदिइकन नपढाउने हुँदाखेरि उहाँहरूलाई अब त्यसैबाट तलब खुवाउने भनेर हामीले यो चाहिँ कृत्य काम गरिएको सर छ।
जे भए पनि तपाईँको विशेष अदालतमा फेस गर्न सक्ने अवस्था त रहेन नि।
कानुन त विपरीत भयो सर। के अब हामीले चाहिँ पैसा हिनामिना गर्ने र खाने काम हामीले गरिएका छैन, एक गिलास चिया पनि खाइएको छैन होइन।
हजुर,
अब त्यसलाई के भन्ने सर, अब कानुन विपरीत भयो, गल्ती त भयो भन्न त पर्ने होला।
पैसा पनि फिर्ता गर्नुभयो, तर उहीँ ठुला ठुला नेताहरूले जस्तो जग्गा फिर्ता गर्ने, कुनै चिज फिर्ता गर्ने गरेर बस्ने अवस्था तलकालाई हुन्न के अरे, होइन र?
हजुर
ठुल्ठुला नेताहरूले जग्गा हडपेका आदि इत्यादि समाचार त सुन्नुहुन्छ नि, त्यस्तो त हुन्न के तलकालाई फिर्ता गर्दै बस्दैनन् के तलका, होइन र?
होइन सर, अब त्यो कुरा अब हामीले फिर्ता गर भनेर हामीले अब पालिका सरकारले फिर्ता गर्नुहोस् भनेर फिर्ता गरेको हो। अब फेरि हामीले चाहिँ डकुमेन्ट पेस गर्ने र सरकारले पनि चाहिँ भन्नु पर्यो अनुगमन गर्ने होइन। अब पैसा त सरकार कार्यकारी प्रमुखले सिग्नेचर गर्नुभयो होला होइन, उहाँहरूले पनि केही गल्ती गर्नुभयो होला। हामीले कागज पेस गरेर उहाँहरूले पैसा फेरि दिनुहुन्छ र अनुगमन गर्नुपर्ने सरकारको पनि काम हुन्थ्यो होइन।
हजुर,
अब गल्ती गरियो भन्ने कुरा महसुस छ सर। अब
अर्को कुरा सुन्नु न, तपाईँको त्यो कालीगण्डकी गाउँपालिकाका जनप्रतिनिधि अथवा शिक्षा शाखा देखेर पनि नदेखे जस्तो गरे त रहेछ नि आखिर त, किनभने उनीहरूले आएर अनुगमन गरिदिएको भए त तपाईँहरू बेलैमा यसरी फस्नु नथ्यो नि, फस्नुहुन्थ्यो त।
त सरकारले चाहिँ अनुगमन गर्न पर्ने कि नै दुई दुई वर्षका कुरा होइन। हामीले त हेलो
त्यही त। हजुर हजुर हजुर, हो, सही कुरा गर्दै हुनुहुन्छ।
अहिले चाहिँ कार्यकारी प्रमुख चोखिनी होइन, अब चाहिँ पालिका सरकार प्रमुख चोखिनी, अब हामी चाहिँ गलत मात्रै भन्ने कुरा त अब हामीले पैसा त दिएर ल्याएको होला।
त्यही त नि, तपाईँहरूले अलिकति जानकारी पनि पक्कै गराउनु भयो होला।
अब समितिको निर्णय बकाइदा सबै समितिले सिग्नेचर गर्नुभयो, निर्णय अनुसार पैसा ल्याइयो होइन। अब हाम्रा डकुमेन्ट हामीले पेस गर्छौँ। अब चाहिँ अब सिग्नेचर गर्ने कुरा, अब हाजिर गराउने कुरा सरहरूले चाहिँ कृत्य गर्नुभएको छ होइन। तै पनि समितिको निर्णय अनुसारै गर्नुभएको, एक्लै अब कसैले पैसा हिनामिना गर्ने खाने काम भएको छैन सर।
तर यो कुरा अलिकति पालिकालाई त थाहा छ नि। त्यही त, पालिकाका सम्बद्ध जनप्रतिनिधि अथवा चाहिँ सीमित व्यक्तिहरूलाई त थाहा रहेछ नि 2 वर्ष अनुगमन नगर्दा
होइन, त्यो त थाहा हुनु पर्ने होइन र अब कार्यकारी प्रमुखले सिग्नेचर नगरिकन हामी व्यवस्थापन समिति अथवा प्रहरीले चाहिँ पैसा ल्याउन सक्छ र सर?
सक्दैन। हुन्छ, सम्बद्ध अन्य पक्षसँग पछि कुरा गरौँला। अहिले यो विषय यही बिट मार्दै हजुरसँग बिदा चाहन्छु। हस्, महत्त्वपूर्ण समय दिनुभएकोमा है त।
ल।